सरोकारका साथमा
CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
Prime CA, Naya Baneshwar.
Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu.
Gurukul CA, committed to excellence, Bagbazar, Kathmandu. Chaitanya Institute of Management, Sankhamul, New Baneshwar, Kathmandu. Maryland Applied CA Academy, Biratnagar, Morang.
National College of Accountancy, Kathmandu.
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम सीए सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, विगतका केही श्रृङ्खलाहरूदेखि हामी निरन्तर रूपमा चार्टर्ड एकाउन्टेन्सी क्षेत्रमा अध्ययन गरिरहेका वा चार्टर्ड एकाउन्टेन्सी क्षेत्रमा रहिरहनुभएका विविध अतिथिलाई हाम्रो कार्यक्रममा निमन्त्रणा गरेर उहाँसँग विशेष संवाद गर्ने प्रयास गरिरहेका थियौँ र आजको श्रृङ्खलामा पनि त्यो श्रृङ्खला जारी छ। आजको यसभन्दा अगाडि विगतका केही श्रृङ्खलाहरूदेखि हामी निरन्तर रूपमा सफलताका कथाहरूलाई जोडेका छौँ र अघिल्ला दुई श्रृङ्खलाहरूमा हामीले विशेषतः नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले सञ्चालन गरेको परीक्षामा टप गरेका विद्यार्थी वा विशेष गरी जो विद्यार्थी ऱ्याङ्क होल्डर बन्न सफल भएका थिए ती विद्यार्थीहरूलाई प्रस्तुत गरेका थियौँ। आजको श्रृङ्खलामा पनि हामीसँग आइक्यानको परीक्षामा ऱ्याङ्क ल्याउन सफल हुनुभएका एक अर्का विद्यार्थी हुनुहुन्छ सन्तोष चौधरी। उहाँले गत आइक्यानको परीक्षामा क्याप वानको परीक्षामा चौथो ऱ्याङ्क ल्याउन सफल हुनुभएको थियो। उहाँसँगको यो विशेष संवाद आजको श्रृङ्खलामा हामी जोड्नेछौँ। स्वागत छ सन्तोषजी।
Thank you sir.
मैले ठिकै भने, तपाईँले चौथो ऱ्याङ्क ल्याउनु भएको थियो अस्तिको आइक्यानको एक्जाममा।
हजुर सर।
सुरुमा तपाईँलाई यो सिए पढ्नुपर्छ वा सिएको बारेमा चाहिँ कसरी थाहा भयो?
सिए पढ्नुपर्छ यो भन्दाखेरि मैले सुरुमा जुन चार्टर्ड एकाउन्टेन्टको जुन कुरा छ नि त्यो सुनेको थिएँ म 6 कक्षामा हुँदाखेरि, जुन मेरो टिचरले भन्नुभएको थियो। त्यसपछि मैले त्यसमा खासै ध्यान दिएको थिएन। जब मेरो एसएलसी सकियो त्यसपछि मैले साइन्स फ्याकल्टी जोइन गरेँ। त्यसपछि साइन्स फ्याकल्टीबाट गर्दाखेरि मैले खासमा चार्टर्ड एकाउन्टेन्सी त्यतिखेर हल्का बुझेको थिएँ त्यसको बारेमा। तर त्यसपछि जब मेरो इन्टर सकियो त्यसपछि यतै काठमाडौँतिर आएर मैले यतै अर्कोतिर प्रोफेसनलतिर जाने प्रयास गरेँ। तर खासमा मेरो कोर्स भनेको यतै सिएतिर नै रहेछ। अनि अन्त्यमा म यो चार्टर्ड एकाउन्टेन्सीको बारेमा बुझ्दाखेरि चार्टर्ड एकाउन्टेन्सी पनि धेरै राम्रो प्रोफेसन रहेछ भन्ने बुझ्दाखेरि अनि त्यसपछि म यता चार्टर्ड एकाउन्टेन्सीतिर लागेको।
स्वाभाविक रूपमा साइन्स पढेका विद्यार्थीहरूले पहिला डक्टर इन्जिनियरमा नाम ननिस्केपछि सिए पढ्छन् रे हो?
हजुर।
तपाईँले पनि त्यस्तै गर्नुभयो?
मेरो पनि त्यस्तै त्यस्तै हो भन्नुपर्दाखेरि।
जस्तो साइन्स को विद्यार्थी वा साइन्स पछि डक्टर इन्जिनियर बन्छु भनेर लागेको विद्यार्थी एकाएक सिए पढ्छु भन्ने चाहिँ त्यो निर्णयमा चाहिँ कसरी पुग्नुभयो? कति बुझ्नु भएको थियो? कहाँ कहाँ बुझ्नुभयो?
म डक्टर बन्ने धेरै इच्छा मनैदेखि त थिएन, तैपनि म डक्टर बन्छु भन्ने मनसायले नै मैले साइन्स लिएको हो। तर त्यसपछि डक्टरतिर मेरो मन लाग्न थालेन। त्यसपछि म अर्को नेक्स्ट मैले सोचेको थिएँ डक्टर चार्टर्ड एकाउन्टेन्सी यदि कुनै डक्टरमा नाम निस्केन भने म चार्टर्ड एकाउन्टेन्सी नै पढ्छु भनेर। त्यसपछि म यता चार्टर्ड
यो चाहिँ तपाईँले 11-12मै सोच्नु भएको थियो?
हजुर।
मतलब यो मेरो एमबिबिएसमा नाम निस्केन, मैले पढ्न पाइनँ भने चाहिँ म सिए पढ्छु भनेर।
हजुर, एक ट्राई मात्र गर्छु भनेको थिएँ मैले। खासमा मेरो सोच भनेको चार्टर्ड एकाउन्टेन्सी नै थियो।
त्यो बेला 11-12मा तपाईँ साइन्स पढ्दै गर्दाखेरि चाहिँ सिएको बारेमा कुराकानी हुन्थ्यो साथीहरूसँग?
हजुर, साथीहरूसँग कुरा हुन्थ्यो त्यसको बारेमा, कस्तो छ यो कोर्स भन्दाखेरि। त्यही हामी जुन कलेजमा पढ्थ्यौँ त्यसमा कमर्स पढ्ने स्टुडेन्टहरू पनि थिए, उनीहरूबाट पनि मैले सिएको बारेमा धेरै जान्न पाएको थिएँ, सिए भने के हो कस्तो हो भनेर।
त्यो बेलामा तपाईँले बुझ्नु भएको सिए र अहिले पढ्नु भएको सिएमा चाहिँ के फरक रहेछ?
सिए त्यतिखेर सिए भन्दाखेरि धेरै साथीहरूले भन्थे सिए भनेको एकदमै टफ कोर्स, यस्तो कोर्स हो भन्थे। अनि त्यसपछि मलाई पनि लाग्थ्यो साँच्ची नै टफ होला। तर त्यसपछि म जब यता काठमाडौँ यहीँ यतै इन्स्टिट्युटतिर आएँ त्यसपछि मैले सिएहरूको जुन आफ्नै सान हुन्छ नि, बेग्लै सान, त्यस्तो देखेपछि मलाई चार्टर्ड एकाउन्टेन्सी पढ्ने एकदमै इच्छा जाग्यो। म अन्त्यमा सोचेँ चार्टर्ड एकाउन्टेन्सी नै मेरो लाइफको लक्ष्य भयो कि त्यसपछि चाहिँ।
जस्तो तपाईँले यहाँ चार्टर्ड एकाउन्टेन्सी पढ्दै गर्दाखेरि हामीले सुनेको कि साइन्सका विद्यार्थीहरूलाई जस्तो प्र्याक्टिकल सब्जेक्टमा केही सजिलो भए पनि अकाउन्ट्सका कन्सेप्टहरू हुँदैनन्, ल त यसै पनि नयाँ विषय भयो, तपाईँलाई चाहिँ कतिको गाह्रो भयो?
हजुर। हजुर। मलाई अकाउन्ट सुरु सुरुमा मलाई बेसिक कन्सेप्टहरू त त्यति थिएन, तर जब मैले एओसी जोइन गरेँ, एओसीमा कस्तो टिचरहरू भन्दाखेरि एकदमै बेसिक कन्सेप्टदेखि नै स्टार्ट गर्ने टिचरहरू छन् कि भन्दाखेरि म एओसी जब जोइन गरेँ त्यतिखेर मलाई बेसिक कन्सेप्टहरू लिन सुरुको एक महिना जति गाह्रो भयो होला। त्यसपछि बाँकी सब मलाई इजी नै हुन थाल्यो। त्यसपछि एकाउन्ट्स पनि सजिलै हुन थाल्यो।
तपाईँ त सिएमै आएर डेबिट क्रेडिट बुझ्नुभयो होला।
डेबिट क्रेडिट भन्दाखेरि मेरो एसएलसीमा सायद म एसएलसीमा मेरो एकाउन्ट पनि थियो अप्सनलमा, त्यतिखेर मैले डेबिट क्रेडिट भन्ने त त्यतिखेर नै जानेको थिएँ। त्यसपछि डेप्थमा आएर चाहिँ यतै सिएमै आएर थाहा पाएँ।
जस्तो 11-12मा म्यानेजमेन्ट पढिरहेका विद्यार्थीहरू सँगै रहेर पढ्दाखेरि चाहिँ कस्तो खालको गाह्रो हुँदो रहेछ वा कतिपय हुन्छ नि शिक्षकले यति चाहिँ तिमीहरूले जाने होला भनेर स्किप गर्ने खालको त्यस्तो भयो?
त्यस्तो कलेजहरूमा जुन कुरा हुन्छ त्यसको र यता प्रोफेसनल लाइफतिर जब आएँ त्यतिखेरमा धेरै फरक थियो। कलेजतिर अब कलेजतिर त्यति डेप्थमा जाँदैनन्, बाहिरतिर सर्भिसतिर पढायो त्यतिले पुग्छ। अब यो प्रोफेसनलतिर यो चार्टर्ड एकाउन्टेन्सी जुन छ त्यसमा चाहिँ अब भित्रतिर त्यसको कुना काप्चोतिर गएर सब पढाउनुहुन्छ सरहरूले। त्यतिखेर चाहिँ रमाइलो हुन्छ जे होस् पढ्दाखेरि।
जस्तो म्यानेजमेन्ट पढेका विद्यार्थीहरू पनि एउटै क्लासमा हुन्छन्, उनीहरूलाई त यो त आइ नै हाल्छ नि भन्ने खालको पनि हुन्छ कतिपय कुराहरू, बेसिक कन्सेप्टहरू।
हजुर हजुर,
त्यो बेला चाहिँ तपाईँलाई कतै न कतै यो त अरूलाई त आउने रहेछ, अब हामीलाई चाहिँ यो सुरु भयो भन्ने जस्तो लाग्यो कि लागेन?
त्यस्तो भयो। तर मैले त्यतिखेर मैले आफूले हार खाएन। तिनीहरूले बुझ्न सक्छन्, मलाई सरहरूले पनि आफ्नो प्रयास जारी नै राखेका छन् हामीलाई बुझाउने। त्यसो भए म किन पछि परौँ, म पनि बुझ्न सक्छु, मेरो पनि राम्रो स्किल हुनसक्छ, म पनि यसलाई बुझ्न सक्छु भनेर मैले राम्ररी पढ्न खोजेँ। त्यतिखेर आफ्नो विस थियो त्यतिखेर रमाइलो थियो।
जस्तो विशेष गरी साइन्स पढिरहेका विद्यार्थी जो पछि तपाईँ जस्तै चाहिँ सिए पढ्न चाहन्छन्, उनीहरूलाई भन्नुपर्दाखेरि चाहिँ साइन्स पढेका विद्यार्थीहरूलाई सुरु सुरुमा गाह्रो हुन्छ वा हुँदैन वा के हो?
यदि राम्ररी पढ्यो भने चार्टर्ड एकाउन्टेन्सी भनेको त्यस्तो टफ कोर्स चाहिँ होइन। चार्टर्ड त्यसमा जे जस लेबोरियस पर्सन छ नि जो, त्यसले 11-12 पासमा जति जस्तो जे गरे पनि यदि प्रोफेसनल लाइफमा आएर उसले मेहनत गर्यो भने के भन्न चाहन्छु भने त्यो चाहिँ त्यसले जसरी पनि सक्सेस एचिभ गर्न सक्छ कि। अब 11-12तिरको रिजल्टहरू तिनीहरूले केही फरक पार्दैन यसमा। यो प्रोफेसनल लाइफ भनेको यसमा आएपछि चाहिँ हामीले ल्याबर गर्नुपर्ने हुन्छ कि।
जस्तो तपाईँले 11-12 सिए पढ्दै गर्दाखेरि सबैभन्दा सजिलो गाह्रो विषय कुन कुन लाग्यो तपाईँ पर्सनल्लीलाई चाहिँ?
पर्सनली भन्दाखेरि अब सिए पढ्दाखेरि त अब म्यानेजमेन्ट तिनीहरू भाषा विषय जुन हुन्छ नि तिनीहरू चाहिँ सजिलो नै लाग्यो। अब क्याप वान पढ्दाखेरि अब हाम्रो म्याथ हुन्थ्यो, म्याथ भनेको हाम्रो लागि अब एकदम इजी नै भइहाल्यो। अनि बाँकी एकाउन्ट तिनीहरू चाहिँ हल्का टफ भयो, जे होस् एकाउन्ट पढ्दाखेरि मात्र हल्का टफ भयो। अरू चाहिँ लगभग ल भनेको त अब सबैलाई नै नयाँ हो, ल अब आएर यतै पढेको त्यो त त्यसको लागि ल त अब ल पढ्दाखेरि जे होस् रमाइलो हुन्छ। ल आफ्नो देशको लको बारेमा जान्न पाउँदाखेरि जस रमाइलो क्रिएट हुन्छ, पढ्दाखेरि पनि रमाइलो हुन्छ। एकाउन्ट हल्का अप्ठ्यारो भनेको एकाउन्टमा भयो, अरू भनेको सजिलै, हजुर सामान्य नै भयो।
सामान्य नै भयो। जस्तो तपाईँले पढ्दै गर्दाखेरि सोच्नु भएको थियो म ऱ्याङ्कमा आउँछु भनेर?
ऱ्याङ्कमा जब म यता एओसी त्योभन्दा अगाडि मैले कहिले पनि त्यस्तो राम्रो एचिभमेन्ट पाएको थिएन। जब मैले एओसी इन्टर गरेँ त्यसपछि एओसीमा चाहिँ जे होस् ऱ्याङ्क होल्डर बन्नुपर्छ भन्ने सबैको धारणा कि ऱ्याङ्क होल्डर नै हुनुपर्छ, बाँकी सिए त भन तर कसरी भन्दाखेरि राम्रो सिए कि एकदमै के भन्छ गुड चार्टर्ड एकाउन्टेन्ट भन्छ नि, एक्सलेन्ट चार्टर्ड एकाउन्टेन्ट। अब त्यो बन्नको लागि त अब ऱ्याङ्क त बन्नै पऱ्यो। त्यसै अनुसारको लागि पढाइ पनि त्यही अनुसार गराउनुहुन्छ सरहरूले। मोटिभेसन तिनीहरू जस्ता दिपक सरले जुन मोटिभेसन दिनुहुन्छ त्यसले गर्दा पनि ऊ ऱ्याङ्क होल्डर ल्याउन सफल भयो। जे होस् पढेर मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ यता एओसीमा सिकाइन्छ कि यसरी कसरी पढ्ने के पढ्ने भनेर चाहिँ सबै सिकाइन्छ। त्यसले गर्दाखेरि चाहिँ ऱ्याङ्क होल्डर आयो भन्नुपर्दाखेरि।
यस्तो चौथो ऱ्याङ्क आएको दिन चाहिँ तपाईँको अनुभव कस्तो थियो सेयर गरिदिनुहोस् न।
चौथो ऱ्याङ्क आएको दिन, चौथो ऱ्याङ्क त्यो दिन ऱ्याङ्क आउँछ भन्ने कुरा त त्यो पहिले फिक्स भयो, मलाई आफ्नो मनदेखि नै लागिसकेको थियो, तर कुन ऱ्याङ्क आउँछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन।
मतलब तपाईँलाई पहिले थाहा थियो कि मेरो ऱ्याङ्क चाहिँ पक्का आउँछ?
हजुर, मैले इक्जाम पनि त्यस्तै गरेको थिएँ, तर फर्स्ट ऱ्याङ्क आउँछ भन्ने चाहिँ त्यति आश थिएन। बाँकी अरू चाहिँ अब कति ऱ्याङ्क आउँछ त्यो चाहिँ ऊ थिएन, त्यस कति ऱ्याङ्क आउँछ त्यो त अब थिएन, फर्स्ट ऱ्याङ्क चाहिँ आउन्न जस्तो लागिरहेको थियो, किनभने हल्का एकाउन्ट्सको इक्जाम हल्का बिग्रेको थियो मेरो। त्यसपछि त्यो दिन जब रिजल्ट आयो ऱ्याङ्क 4 भयो, त्यति सामान्य नै भयो लगभग, त्यस्तो एक्साइटमेन्ट त भएन।
मतलब तपाईँले त आफ्नो नाम पनि पहिल्यै ऱ्याङ्क लिस्टमा हेर्नुभयो होला।
हजुर, त्यस्तै भयो भन्नुपर्दाखेरि।
भनेको मतलब म पास हुन्छु र मेरो ऱ्याङ्क आउँछ 10सम्म चाहिँ पक्कै पर्छु भन्ने थियो।
हजुर, त्यस्तै थियो भन्दाखेरि चाहिँ।
चौथो ऱ्याङ्क आउँदाखेरि खासै नौलो लागेन, म ऱ्याङ्कमै पर्ने विद्यार्थी हो, ऱ्याङ्कमै परेँ, त्यो ठुलो कुरा भएन जस्तो लाग्यो।
नौलो त लागेन। हजुर, त्यस्तै हो। हजुर।
जस्तो क्याप 2 पढ्न थालेपछि चाहिँ कस्तो लाग्यो?
क्याप टू पढ्न थालेपछि जस्तो क्याप वानको कोर्स भनेको बेसिक हुँदो रहेछ, क्याप टू भनेको त्यो एकदम डेप्थ के, यसो खास प्रोफेसनल लाइफतिर लाने भनेको यो क्याप टूले रहेछ। अब क्याप वान भनेको बेसिक के, त्यो नपढ्ने मान्छेहरू पनि त्यस्तो पास त भइहाल्छ, तर ऱ्याङ्क होल्डरको लागि चाहिँ मिहिनेत गर्नु नै पर्छ। तर क्याप टू भनेको चाहिँ एकदम टफ कोर्स, टफ जुन सिएभरिमा हुन्छ नि, टफ जस्तो छ कि भोल्युम नै बढी क्याप वानको जस्तो, क्याप वानको भन्दा भोल्युम धेरै धेरै बढी छ त्यसमा क्याप टूमा। अब क्याप वानको रिजल्टले पनि अब क्याप टूमा, क्याप टू भनेको अलग्गै संसार जस्तो छ कि क्याप वानको जुन हुन्छ नि, क्याप वानको रिजल्टले यसमा क्याप टूको पढाइलाई त्यस्तो केही असर, क्याप वानमा चाहिँ जस्तो कसैले अब मिहिनेत गरेन, त्यति गरेन मानौ, त्यसको केही राम्रो नम्बर आएन, त्यसले क्याप टूमा आएर मिहिनेत गर्यो भने त्यो एकदम ऊ हुन सक्छ, त्यो पनि ऱ्याङ्क होल्डर या क्याप टूमा ऱ्याङ्क होल्डर बन्न सक्छ कि। तर अब जस्तै कसैले अब क्याप वानमा राम्रो गरेछ तर क्याप टूमा आएर मिहिनेत गर्न छाड्यो, यस्तो गर्यो भने क्याप टू भनेको पास गर्नलाई एकदम टफ लेभल हो कि।
अहिले जस्तो पढिरहँदाखेरि तपाईँलाई कुन कुन सब्जेक्ट चाहिँ पर्सनली सजिलो गाह्रो कुन कुन लागिरहेछ?
क्याप टूमा भन्दाखेरि सजिलो भनेको कुनै त्यस्तो बीसी र मार्केटिङ भन्ने एउटा सब्जेक्ट छ, त्यो त अब ल्याङ्ग्वेज एउटा मात्र सब्जेक्ट हो जुन चाहिँ सजिलो छ। अरू भनेको एकदम टफ कोर्स के, प्रोफेसनल लाइफमा चाहिने कुराहरू के के चाहिन्छ, प्रोफेसनल लाइफ पछि चाहिन्छ नि लाइफमा कस्तो कस्तो कुरो कामहरू गर्नुपर्ने हुन्छ, सब कसरी गर्ने के गर्ने सब सिकाएको हुन्छ क्याप टूले के। क्याप वानमा चाहिँ बेसिक कोर्स कसरी पढ्ने भन्ने कुरा क्याप वानमा, त्यसपछि क्याप टू भनेको के पढ्ने कि के पढ्ने, प्रोफेसनल लाइफ भनेको के हो, कस्तो हुन्छ प्रोफेसनल लाइफमा, त्यो सब क्याप टूमा हो पढ्ने।
जस्तो तपाईँले tax, law, audit, finance, cost, advance एकाउन्टिङहरू पढिरहनु भएको छ।
हजुर हजुर
सबै जस्तो अब ल र अडिट, बिसी मार्केटिङलाई छोडेर अरू हेर्ने भने न्युमेरिकल सब्जेक्टहरू नै छन्।
हजुर।
टाइमको म्यानेजमेन्ट कसरी गरिरहनु भएको छ?
टाइमको म्यानेजमेन्ट भन्दाखेरि अब अहिले त हाम्रो हल टेस्ट पनि चलिराखेको छ हेर्नुहोस्। टाइम म्यानेजमेन्ट भन्दाखेरि एभरेजमा 7 घन्टा मेन्टेन गरिन्छ। अब जुन 5-6 आवर चाहिँ आफ्नो रिभिजन जुन कलेजमा पढायो त्यसको लागि हरेकलाई कतिले कति त्यसको वेटेज कति दिएछ, कति वेटेजले पढाउनु भयो सरहरूले, त्यति वेटेजले चाहिँ त्यो रिभिजन गर्ने। त्यसपछि चाहिँ हल टेस्टको लागि पनि, हल टेस्टमा पनि पास त हुनु पऱ्यो, त्यसको लागि 1-1.5 घन्टा त्यसको लागि चाहिँ छुट्याएर राखेको हुन्छ।
सो तपाईँले क्याप टूको विद्यार्थी आइक्यानको विद्यार्थी भएर भनिदिनुहोस् न, हल टेस्टले विद्यार्थीहरूलाई सहयोग गरेको हो कि बोझ भएको हो?
हल टेस्ट भन्दाखेरि एक तरिकाले अब सहयोग हो, सहयोग नै सहयोग हो, एक तरिकाले चाहिँ बोझ पनि हो। अब हल टेस्टले अब त्यो कस्तो, त्यसले सजिलो कस्तो बनाउँछ भन्दाखेरि मान्छे त्यो हुन्छ नि पछि जस्तै ट्याक्स तिनीहरू भयो, लहरू भयो, त्यो त सधैँ एउटै त रहिरहने होइन, पछि त्यो तिनीहरू एमेन्ड हुनसक्छ। तिनीहरू अब पढ्ने बानी कसरी पढ्ने के गर्ने भने आफै बानी बस्छ कि यो हल टेस्टले गर्दाखेरि। अनि पूर्व तयारी कसरी गर्ने, अब बोझ भन्दाखेरि अब खासमा आफ्नो एकाडेमिक टाइम, एकाडेमिकलाई पनि टाइम त दिनु पऱ्यो। अब त्यो नपढिकन जुन ऊ हुन्छ नि त्यो बुझ्न हल्का गाह्रो हुन्छ, त्यसको लागि टाइम पनि निकै लाग्छ कि। फेरि त्यसको लागि टाइम निकै लाग्दाखेरि यता पनि एकाडेमिकलाई हल्का इफेक्ट पर्छ कि। त्यस्तो साह्रै ऊ पनि होइन, तर त्यसले हल्का सजिलो पनि बनाएको छ।
जस्तो क्याप वानमा तपाईँको हल टेस्ट थिएन, क्याप टूमा पनि हल टेस्ट नभएको भए पनि विद्यार्थीलाई पढ्ने कुरामा असर चाहिँ हुँदैन थियो।
हजुर, पढ्ने कुरामा त्यस्तो असर चाहिँ हुन्थेन भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
जुन आइक्यानले चाहिँ विद्यार्थीले पढुन्, परीक्षा दिने बानी लागोस् भनेर जुन हल टेस्ट राखेको छ नि, त्यही नै कारण मात्रै हो भने चाहिँ हल टेस्ट नराख्दा पनि हुन्छ।
हजुर हजुर। त्यस्तै हल टेस्ट चाहिँ त्यस्तै नराख्दा पनि हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
जस्तो अघिल्ला केही श्रृङ्खलाहरूदेखि हामी निरन्तर चाहिँ यो टपरहरूसँगको संवादमा छौँ।
धेरै जसो टपरहरूले चाहिँ यो हल टेस्ट हामीलाई चाहिँ बोझ भयो, यो हल टेस्ट नभइदिएको भए पनि हामी पढ्ने मान्छे त पढि नै हाल्छौँ।
हजुर। हजुर।
अझ हल टेस्टको पेपरहरूमा चाहिँ आधी जसो कोर्स कभर भएको हुन्छ, हामीले त्यति पढिसकेका हुँदैनौँ, गाह्रो हुन्छ भन्ने खालको कुरा गर्नु भने तपाईँले त्यो फिल गर्नुभएको छ?
हजुर। त्यस्तै फिल त भइरहेछ, तर पनि के गर्ने अब त्यस्तो हल टेस्ट भनेको अब खासै त्यस्तो बोझ जस्तो त लाग्दैन, तैपनि गाह्रो चाहिँ बनाइरहेको हुन्छ एकाडेमिकलाई।
त्यसले कतै न कतै जस्तो शनिबार हल टेस्ट हुन्छ, शुक्रबारको टाइम चाहिँ लगभग खाइदियो भन्दा भयो।
हजुर। शुक्रबारको टाइम त हो त्यस्तै, शुक्रबारको टाइम त लगभग खाएको हुन्छ। अरू दिन पनि आफूले पढ्ने टाइम त लगभग अब त्यसको लागि टाइम नदिएको भए त हामीले जुन रिभिजन क्लास हुन्छ त्यसको लागि, त्यसमा पनि हामीले अब रिभिजन क्लास रिभिजन जुन हुन्छ नि हामीले कलेजमा जुन पढ्यो त्यसको लागि रिभिजन गर्दाखेरि पनि हामीले एउटै सरले जे पढाउनु भयो त्यो मात्र गरेर हुन्न कि त्यसको लागि पनि हामीले आफूले पनि डेप्थसम्म जानुपर्ने हुन्छ। त्यो हामीले अब डिफ्रेन्ट बुक्सहरूको रिफरेन्स लिनुपर्ने हुन्छ, त्यस्तो रिफरेन्स लिने टाइम पुग्दैन त्यो। अब त्यसको लागि पनि हल्का सोचेर राख्नुपर्छ कि हल टेस्टको लागि कतिखेर के गर्ने भनेर त्यसको लागि पनि सोच्नु पऱ्यो। त्यसले गर्दाखेरि एकाडेमिकलाई एकदम असर पारेर हुन्छ कि।
जस्तो अहिले तपाईँ आइक्यानको विद्यार्थी भएर पढिरहँदाखेरि चाहिँ आइक्यानका कमी कमजोरीहरू चाहिँ के के देख्नु भएको छ?
आइक्यानको कमी कमजोरी भन्दाखेरि त्यस्तो आइक्यानको कमी कमजोरी खासै त्यस्तो देख्दिनँ, तैपनि यो त्यही हल टेस्ट चाहिँ हल्का हल टेस्टले चाहिँ गाह्रो बनाएर हुन्छ। अनि बाँकी भन्दाखेरि त्यस्तो आइक्यानको लागि त्यस्तो मैले केही पनि देखिरहेको छैन।
हल टेस्टको रिजल्ट पनि ढिलो ढिलो आउँछ कि टाइममै आउँछ हिजो आज?
हजुर। रिजल्ट पनि त्यो टाइममा त आउँदैन। त्यो के भन्छ आफूले अब कस्तो गर्यो त्यस्तो खासै अब क्याप टूमा कस्तो चेक हुन्छ भन्ने पनि आफूलाई थाहा हुन्न कि कस्तो एनालाइसिस गर्छन्, कस्तो एनालाइसिस गर्नुहुन्छ सरहरूले, त्यस्तो केही थाहा हुन्न। अनि त्यहाँपछि थाहा नभएपछि अब रिजल्ट पनि के हुन्छ त्यसको बारेमा पनि केही प्रोभाबल नै हुन्न। अब त्यसपछि हल टेस्ट पनि अब टाइममा पास गर्नु पऱ्यो। अब टाइममा पास नगरेपछि फेरि आफ्नो एकाडेमिकलाई पनि असर पार्छ नि त त्यसले त। अनि त्यो रिजल्ट टाइममा नआएकोले पनि हल्का गाह्रो भएर हुन्छ अब कस्तो के गर्ने भन्दाखेरि।
जस्तो हल टेस्टको टेन्सन, यतिका धेरै विषयको टेन्सन होइन, पढाइको प्रेसर, कलेजको प्रेसर, सबै कुरा गर्दाखेरि एउटा विद्यार्थीले प्रेसर म्यानेजमेन्ट चाहिँ कसरी गर्छ?
हजुर। यो प्रेसर म्यानेजमेन्ट भन्दाखेरि अब विद्यार्थी लाइफ त्यस्तो इजी होइन कि विद्यार्थी लाइफ भनेको एकदमै टफ हो। अब यो अहिले जुन हामीले लेबर गरिरहेछौँ त्यसको हामीले पछिको लागि सोच्नुपर्ने हुन्छ कि आफ्नो लाइफ कस्तो कतातिर लाने भन्ने कुरा यही जुन स्टुडेन्ट लाइफ छ त्यसले निर्धारित गर्छ। अब अहिले चाहिँ लेबर गरेपछि पछि हामीले यो हाम्रो लाइफ राम्रो हुन्छ यो भनेर सोच्दाखेरि आफूले चाहिँ त्यसको लागि चाहिँ अब सबै कुराहरू कोर्स कन्टेन्टहरू सबै उ गर्न समेट्न चाहिँ हामीले टाइम मेन्टेन चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि अब टाइम मेन्टेन चाहिँ अब त्यही सोचेर गर्नु पऱ्यो कि लाइफलाई कता लाने अब त्यस्तै अब क्याप अब त्यो नलेजहरू त लिनु पऱ्यो। अब प्रोफेसनल लाइफमा गइरहेछ, अब नलेज छैन भन्दाखेरि त त्यो हुने कुरा भएन। तर त्यसपछि चाहिँ आफ्नो एकाडेमिक कुराहरू र आफ्नो एकाडेमिक कुराहरूलाई चाहिँ उ गर्नलाई अब त्यो सरहरूले पनि हल्का डिरेक्सन दिनुहुन्छ कसरी गर्ने के गर्ने भनेर हामीले रिफरेन्स लिन्छौँ। अनि अब पहिलाका स्टुडेन्टहरूसँग पनि के कस्तो गर्नुपर्छ भनेर रिफरेन्स लिएर अनि त्यसपछि तिनीहरूको रिफरेन्स लिएर आफूले चाहिँ सेड्युल बनाउने कि कसरी के सबै कुराहरूलाई कसरी म्यानेज गर्ने कसरी के गर्ने भन्दाखेरि आफैले चाहिँ दिमागमा सेट गर्नुपर्ने हुन्छ कि त्यसको लागि।
जस्तो यतिका धेरै सी इन्स्टिट्युट थिए, तपाईँले एओसी नै रोज्नुपर्ने कारण चाहिँ के थियो?
एओसी त्यतिखेर जब म पढ्न आइरहेको थिएँ, एओसी भनेको त्यतिखेरको चाहिँ ऊ थियो एकदमै इमर्जिङ के राम्रो भन्दाखेरि अब त्यहाँ म बुझ्न जाँदाखेरि पनि एओसीले कस्तो कस्तो टिचरहरूलाई राख्छ मार्केटमा जुन ऊ एभाइलेबल जुन राम्रो भइरहेछ त्यो टिचरहरूलाई राख्ने भन्ने कुरा मैले अरूबाट पनि रेफरेन्स लिँदाखेरि जब थाहा पाएँ त्यतिखेर मैले एओसी आएर चुज गरेँ। एओसी आएपछि मलाई चाहिँ त्यस्तो मैले गलत इन्स्टिट्युट चुज गर्ने चाहिँ मलाई चुज गरेँ भन्ने मलाई चाहिँ भएको छैन, किनभने एओसी भनेको एकदमै राम्रो इन्भाइरोमेन्ट छ कि त्यसको त्यहाँ सबैजना एओसीमा मोटिभेट के त्यस्तो डिमोटिभेट हुने खालको कुरा कसैले गर्दैन कि राम्रो हुन्छ यस्तो हुन्छ भन्ने कुरा मात्र गर्छ। त्यहाँ एओसी चाहिँ एकदमै त्यहाँको इन्भाइरोमेन्टै राम्रो लाग्यो कि मलाई। त्यस
जस्तो एओसीको खास के कारणले चाहिँ तपाईँलाई तान्यो इन्स्टिट्युटमा, ल म चाहिँ पक्कै यहीँ पढ्छु भन्ने जस्तो चाहिँ कि अरू इन्स्टिट्युटहरू नै घुम्नु भएको थिएन?
मैले खासमा मेरो फ्रेन्डबाट थाहा पाएको थिएँ यो एओसी चाहिँ अहिलेको राम्रो भन्दाखेरि। अनि एओसी जब आएँ यता खासमा मैले दीपक सरको चाहिँ भिडियोहरू चाहिँ जुन हेरेको थिएँ नि त्यहाँबाट मैले एओसी नै चुज गर्नुपर्छ भन्ने मलाई लाग्यो कि एओसी नै आएको त्यसपछि। तर मैले खासमा इन्स्टिट्युट जुन रोजे पनि आफूले पढ्नुपर्ने चाहिँ आफूले नै हो भन्ने मलाई लागिरहेको थियो, तर एओसी अब गाइडेन्स पनि राम्रो हुनु पऱ्यो भनेर मैले राम्रो चुज गरेको एओसीलाई हो कि।
दिपक सरको भिडियो हुनाले दिपक सरको अन्तर्वार्ता हेर्नु भएको थियो?
हजुर, अन्तर्वार्ता।
कहिले हेर्नु भएको थियो? 11-12 पढ्दा?
नै, मैले त्यो एमबिबिएसको इक्जाम जब दिइसकेपछि मैले त्यतिखेर घर गएको बेलामा मैले हेरेको थिएँ।
त्यो कार्यक्रमको नाम थाहा छ?
हजुर,
त्यो कार्यक्रमको नाम थाहा छ?
एसिए सरोकार नै हो सायद।
जस्तो तपाईँले सिए सरोकार हेरेर जुन बेला दिपक पाण्डेको अन्तर्वार्ता हेरिरहनु भयो, त्यो बेला लाग्यो त्यो सिए पढ्नुपर्ने रहेछ वा सिएमा भविष्य राम्रो रहेछ?
त्यतिखेरदेखि नै मेरो माइन्ड मेकअप नै त्यतिखेर नै गरेको थिएँ मैले, सिए नै पढ्नुपर्छ भनेर। अब मेरो लाइफ नै सिएतिर अब मैले लानुपर्छ भन्ने मैले त्यतिखेर नै सोचेको थिएँ।
त्यो सोचेर त्यसपछि तपाईँले दिपक पाण्डे सर वा एओसी खोज्दै आउनु भएको थियो है क्या?
हजुर हजुर हजुर, त्यस्तै मैले खासमा फ्रेन्डबाट पहिला थाहा पाएँ, त्यसपछि मैले त्यसको बारेमा सर्च गरेँ, त्यसपछि चाहिँ आएको एओसी भनेको चाहिँ।
जस्तो एओसी आइसकेपछि आजको दिनसम्म तपाईँ एओसीले दिएका कुराहरूबाट सन्तुष्ट हुनुहुन्छ?
एकदम एकदम छु, सेटिस्फाइड नै छु म।
जस्तो यो आइक्यानको कुराकानी गर्नुपर्दाखेरि जुन मेटेरियलहरू प्रोपर छैन आइक्यानमा, वा हल टेस्टका रिजल्ट ढिलो आउँछ वा अन्य थुप्रै गुनासोहरू पोख्छन् नि, तपाईँलाई चाहिँ मेटेरियलमा कुनै कमी कमजोरी छन् जस्तो लाग्दैन?
मेटेरियल भन्दाखेरि अहिलेसम्म त मलाई त्यस्तो केही भेटेको छैन। आइक्यानको मेटेरियल र जुन आफ्नो हाम्रो एओसीले दिन्छ नि त्यो मेटेरियल मलाई सफिसियन्ट छ जस्तो लाग्छ मलाई चाहिँ।
एओसीले दिएको मेटेरियल पनि चाहिँ राम्रो छ वा आइक्यानले दिएको छ वा दुवै गरेर पुग्छ वा के छ?
दुवै गरेर पुग्छ जस्तो लाग्छ मलाई। जुन आफ्नो उसको लागि छ नि, जुन इक्जाममा एपियर गर्नलाई जुन हुन्छ त्यसको लागि चाहिँ त्यो दुइटा जुन कम्बाइन स्टडी तिनीहरूको दुइटा कम्बाइन गरेर पढेपछि चाहिँ आफूले आफूलाई पुग्छ जस्तो लाग्छ।
जस्तो अहिले क्याप 2 पढिरहनु भएको छ, कहिलेकाहीँ यस्तो लागेन कि बेसी त गाह्रै रहेछ भने जस्तो लागेन?
सिए गाह्रो त्यस्तो गाह्रै रहेछ भन्ने त लाग्छ, तर मैले अब के अब मैले आफ्नो लाइफलाई नै अब सिए नै नाम दिइसकेँ भनेपछि त अब मैले हार मान्ने कुरा त भएन। गाह्रो गाह्रो त अब जे जे गर्दाखेरि पनि सुरुमा हामीलाई गाह्रो नै हुन्छ, तर जब एचिभ गरेपछि त्यो गाह्रो छ हामीले पछाडि फर्केर हेर्नु पर्दैन कि त्यो त्यस्तो। अब जस्तै हामीले जब सिए पास गरिसक्छौँ भनेर मैले पास्टमा यस्तो मेहनत गरेको थिएँ भने त्यस्तो केही फर्केर हेर्नु पर्दैन कि त्यसपछि आफ्नो लाइफ भनेको एकदम ऊ हुन्छ। त्यो सोचेर चाहिँ म गाह्रोलाई त्यति गाह्रो चाहिँ मान्दैन।
भनेको सहज रूपमा नै पढिरहनु भएको छ आजको दिनसम्म।
हजुर, अहिलेसम्म सहजै रूपमा पढिरहेको छु।
जस्तो टिचरहरूले एओसीमा कस्तो खालको तपाईँहरूलाई कस्तो खालको रेस्पोन्स दिनुहुन्छ? तपाईँले सोचेको बेलामा टिचर एभाइलेबल हुन्छ कि हुँदैन वा कस्तो छ एओसीको इन्भाइरोमेन्ट हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
एओसीको इन्भाइरोमेन्ट भन्दाखेरि टिचरहरूलाई हामीले जुन क्वेरिजहरू हुन्छ नि, टिचरहरूलाई जतिखेर पनि हामीले क्वेरिजहरू राख्न सक्छौँ कि। अब त्यसको लागि अब टिचरहरू अब हाम्रै एओसीमै त एभाइलेबल हुनुहुन्न, कतिखेर अब कता जानुपर्ने हुन्छ, अब उहाँ पनि प्रोफेसनल लाइफतिर ऊ भएको। तर हामीलाई कम्युनिकेसन गर्नलाई आफ्नो प्राइभेट नम्बर तिनीहरू दिनुभएको छ, त्यहाँबाट हामीले आफ्नो क्वेरिजहरू जस्तो पनि छ त्यहाँ राख्न सक्छौँ कि। त्यसपछि कुनै दिन भेटेपछि पनि हामीले आफ्नो जस्तो क्वेरिजहरू पनि उहाँहरूलाई राख्न सकेर उहाँहरूले एकदम लाइटली रेस्पोन्स दिनुहुन्छ कि, अब फ्रेङ्कली रेस्पोन्स के अब कस्तो गर्नुपर्छ के गर्नुपर्छ भनेर एकदम कन्सेप्ट वाइज सिकाउनुहुन्छ कि तिनीहरूलाई चाहिँ।
भनेको एओसीमा मात्र होइन, कुनै पनि बेला टिचरहरू चाहिँ एभाइलेबल हुन्छन्।
हजुर, जतिखेर पनि हामीले क्वेरिजहरू आफ्नो जुन छ त्यो राख्न सक्छौँ उहाँहरूलाई।
जस्तो तपाईँ जब क्याप 1 पढ्दै हुनुहुन्थ्यो त्यो बेला पनि एओसीले थुप्रै ऱ्याङ्कहरू निकालिसकेका थियो,
हजुर
कहिलेकाहीँ त्यो देखेर लोभ लाग्दो है?
हजुर, त्यो लोभ त अब त्यही उहाँ त्यो आएको ऱ्याङ्क आएको देखेर नै आफूलाई मोटिभेट भएको खासमा भन्दाखेरि चाहिँ। अब त्यो उहाँहरूलाई इन्ट्रोड्युस गर्दै जब ऱ्याङ्क आयो नि उहाँहरूको, त्यसपछि उहाँहरूलाई हामीतिर ल्याउँदै उहाँले इन्ट्रोड्युस गराउनु भयो जब उहाँ यति ऱ्याङ्क यति ऱ्याङ्क भनेर, त्यतिखेर चाहिँ मनमा एम्बिसन जाग्यो कि म पनि यसरी नै ऱ्याङ्क होल्डर बनेर देखाउँछु भनेर भन्ने जस्तो लाग्यो। त्यसपछि मैले आफ्नो पढाइलाई पनि त्यही अनुसार नै मेन्टेन गरेर लगेँ कि।
त्यसो तपाईँले एसएलसी र +2 चाहिँ कता गर्नुभयो?
एसएलसी र +2 चाहिँ मेरो महेन्द्रनगर घर हो, उतै गरेँ मैले।
जस्तो महेन्द्रनगरबाट काठमाडौँ सिए बन्ने सपना बोकेर आउँदै गर्दाखेरि चाहिँ
हजुर
यहाँ सफल हुनुभएको छ एक स्टेपमा तपाईँ, होइन, क्याप 2 पढिरहनु भएको छ।
हजुर।
म सन्दर्भ जोड्दै थिएँ कि जस्तो तपाईँले नेपाल बोर्डको सिए वा इन्डियन बोर्डको सिए भनेर सुन्नु भएको पक्कै थियो होला, होइन?
हजुर। हजुर।
त्यो बेला यो नेपाल बोर्डकै सिए पढ्नुपर्छ भनेर चाहिँ कसरी दिमागमा आयो?
नेपाल बोर्ड भन्दाखेरि मैले इन्डिया जाने, मैले मेरो कुनै पनि इन्डिया जाने सोचै थिएन। मेरो इन्डिया भन्दाखेरि आफ्नो आइडेन्टिटी जुन हुन्छ नि, नेपाली हो, अब आफ्नो त्यो आइडेन्टिटी भनेको चाहिँ इन्डियामा गएपछि चाहिँ त्यो गुम्छ कि। अब मानौ अब इन्डियन कोर्सको लागि हुन त नेपालमा अहिले पनि एभाइलेबल छ इन्स्टिट्युटहरू, तर अल्टिमेटली हामीले अन्तिममा जानुपर्ने भनेको त इन्डिया नै हो। त्यहाँ हाम्रो नेपालीहरूको त्यति रेस्पेक्ट हुन्न जस्तो मलाई कतैबाट मैले रेस्पोन्स पाएको हुँदा मैले चाहिँ नेपाल बोर्डमै आफ्नो, मैले नेपालमै आफ्नो सबै एकाडेमिक कोर्सहरू यहीँ पुरा गरेर म जब हुन्छ, जुन बिजनेस हुन्छ या जे हुन्छ नि मेरो, यहीँ नेपालमै गर्छु भन्ने मेरो सोच थियो। त्यही भएर मैले अब त्यसको लागि मैले आइक्यान बोर्ड नै चुज गर्नुपर्छ भन्ने जस्तो मलाई लागेर मैले आइक्यान बोर्ड चुज गरेँ।
भनेको लास्टमा चाहिँ तपाईँले इन्डियामा जान्न, म यहीँ नै बसेर पढ्छु भनेर सोच्नु भएको छ।
हजुर। हजुर।
तपाईँले सुरुका दिनमा नै म नेपालमा केही गर्छु वा नेपालमा पढेर नेपालमै काम गर्छु भनेर सोच्नु भएको हो?
त्यो त मैले पहिलेदेखि नै मेरो सोच त्यही थियो, मेरो बुवा आमाको सोच पनि त्यही थियो। अब मलाई बाहिर नपठाउँ, बरु नेपालमै पढाउँ भन्ने उहाँहरूको सोच थियो। त्यही भएर मैले पनि मेरो सोच पनि त्यस्तै, त्यही भएर अनि त्यस्तै त्यही अनुसार नै मोडिफिकेसन हुँदै म नेपालमै बस्छु भन्ने मलाई पनि लाग्यो कि नेपालमै पनि केही गर्न सकिन्छ नि, हाम्रो देश आफ्नो देश हो, त्यहाँ पनि केही गर्न सकिन्छ भनेर म नेपालमै बस्छु जस्तो मलाई।
जस्तो यसो भन्दै गर्दाखेरि कतै न कतै तपाईँ ग्लोबल सिटिजन हुनबाट वञ्चित रहेको वा नेपाल बोर्डको सिएको अन्तर्राष्ट्रिय स्तरमा त्यति धेरै मान्यता नभएको कुरा सुन्नु भएको थियो?
त्यस्तो त सुनिएको थियो, सुनिन त, तर अब आफ्नो देशमा चाहिँ जसको पनि आफ्नो भ्यालु हुन्छ कि। अब चार्टर्ड एकाउन्टेन्ट, अब मानौँ मैले नेपाल बोर्डबाट चार्टर्ड एकाउन्टेन्ट पढेँ, त्यसपछि चार्टर्ड एकाउन्टेन्ट अब त्यहाँ मेरो नेपालमा त भ्यालु नहुने कुरा त होइन नि त त्यसको। नेपालमा पनि म नेपाली चार्टर्ड एकाउन्टेन्ट हो, मैले यदि त्यस्तो नेपाली चार्टर्ड एकाउन्टेन्ट हो भनेर मैले भ्यालु नपाउने त होइन, नेपाली चार्टर्ड एकाउन्टेन्ट भनेर पनि पाइहाल्छु मैले भ्यालु त। अब अरू देशमा जाने त सोच पनि छैन, अब त्यसपछि नेपालमै बस्ने भएपछि भ्यालु त पाउने भइहाल्ने मैले, त्यही भएर अब नेपालमै बस्छु जस्तो लाग्यो।
भनेको नेपालमै बस्छु, नेपालमै काम गर्छु भनेर नेपाल बोर्ड चुज गर्नुभयो।
हजुर। हजुर।
जस्तो तपाईँले आजका विद्यार्थी जो +2 अध्ययन गरिरहनु भएको छ साइन्स म्यानेजमेन्ट वा कुनै पनि फ्याकल्टीमा, उनीहरूलाई चाहिँ इन्डियन बोर्ड पढ कि नेपाल बोर्ड पढ्ने, कुन पढ्ने भनेर तपाईँलाई सोध्यो भनेर चाहिँ के कस्तो खालको के भन्नुहुन्छ?
त्यो भनेको आफ्नो उस विसमा भर पर्छ कि अब कस्तो उसले कस्तो चाहिरहेको छ। अब उसले चाहिँ अब तपाईँले अघि भन्नुभयो ग्लोबल सिटिजन त्यस्तो बन्नु छ या बाहिर गएर कुनै काम गर्नु छ, म यहाँ नेपालमा काम गर्नु त्यस्तो लाग्छ भने यदि ऊ इन्डियामै गएर पढ्न सक्छ। तर नेपाल बोर्ड पढ्नु भनेको त्यस्तो नराम्रो होइन। नेपाल बोर्ड म के सुझाव दिन्छु भने खासमा नेपाल जुन इन्डियन बोर्ड छ त्यो पढ्नुभन्दा नेपाली बोर्ड नै पढ्नु नेपालमा राम्रो फाइदा हुन्छ जस्तो मलाई लाग्छ कि।
के के कारण देख्नु भएको छ त्यसको पछाडि?
नेपाली बोर्ड पढ्नुपर्छ भन्दाखेरि अब त्यहाँ अब त्यसको लागि इन्डियन बोर्ड पढ्दाखेरि चाहिँ हामीले धेरै नेपालका मानिसहरूले जुन छ नि त्यो स्टुडेन्टहरूले त्यहाँ गएर धेरै भोग्नुपर्ने हुन्छ कि। अब जस्तै त्यहाँ अब के आफूलाई यतै बस्दै गरेको त्यहाँ गएर कोठा सोठा खोज्ने, अब त्यहाँ अब आफ्नो रिलेसनमा भएका मान्छेहरू छन् भने त त्यो राम्रो राम्रो भइहाल्यो। तर त्यहाँ गएर अब सुरुमा त आफूलाई सेटल गर्न नै टाइम लाग्छ त्यहाँ। अब त्यहाँबाट ल्याङ्ग्वेज प्रब्लमहरू भयो, अनि त्यहाँबाट अब जबहरू खोज्दाखेरि पनि त्यस्तै प्रब्लम हुन्छ। त्योभन्दा त बरु नेपालमै पनि अब राम्ररी पढाइ गऱ्यो भने त नेपाली कोर्स पनि त्यस्तो नराम्रो त होइन। नेपालमै बरु त्यसको लागि नेपालमै बस्यो, नेपालमै पढ्यो, अनि नेपालमै नै राम्रो जब गर्यो या कुनै आफ्नै बिजनेस या केही गर्यो, त्यस भ्यालु पनि नेपालमा अब नेपाली चार्टर्ड एकाउन्टेन्टको भ्यालु पनि नेपालमै राम्रो हुन्छ नि त, नेपालमा राम्रो भइहाल्छ नि। त्यो भन्दाखेरि मैले यो यस्तै अब यता बाहिर गएर जुन पढ्दाखेरि चाहिँ प्रब्लम हुने हुँदाखेरि आफ्नै देशमा चाहिँ राम्ररी पढेर आफ्नै देशमा पनि केही गर्न सकिन्छ भनेर नेपाली बोर्ड चुज गर्न चाहिँ म सल्लाह दिन्छु कि।
यस्तो आजका दिनमा तपाईँले सल्लाह दिनु पर्यो भने चाहिँ विद्यार्थीहरूलाई नेपाल बोर्ड पढ, यदि चाहिँ नेपालमा काम गर्ने हो भनेर भन्नुहुन्छ।
हजुर। हजुर।
तपाईँलाई चाहिँ एओसीले कस्तो काउन्सिलिङ दिएको थियो यो विषयमा?
एओसीले भन्दाखेरि मलाई आइक्यान बोर्ड या इन्डियन बोर्ड दुइटैको डिसएडभान्टेज र एडभान्टेज सब दिनुभयो होइन। त्यसपछि मैले चाहिँ के भन्छ आइक्यान बोर्ड पढ्दाखेरि कलेजमा काउन्सिल गर्दाखेरि पनि नेपाली बोर्ड नै चुज गर्न मलाई चाहिँ सजेस्ट गर्नुभयो कि। अनि त्यसपछि मलाई पनि लाग्यो कि मैले पनि नेपाली बोर्ड नै चुज गर्नुपर्छ। तर अब सरहरूले जस्तो काउन्सिलले पनि मेरो अब चुज त गर्ने आइक्यान बोर्ड नै थियो। मैले सुरुमै जुन माइन्ड कन्सेप्ट बनाइसकेको थिएँ आइक्यान नै चुज गर्छु भनेर, तर सरहरूले पनि अब त्यसैमै सहमति दिनुभयो। त्यसपछि मलाई पनि सहजै भयो उसरी चुज गर्दाखेरि चाहिँ आइक्यान चुज गर्ने कि इन्डियन बोर्ड चुज गर्ने भनेर।
जस्तो अहिले क्याप 2 तपाईँले पढ्दै गर्दाखेरि कतिपय साथीहरू आइपिसिसी पनि पढिरहनु भएको छ होला, इन्डियन बोर्ड पढिरहनु भएको छ होला, उहाँहरूसँग कस्ता खालका कुराकानी हुन्छ कहिलेकाहीँ?
हजुर। हजुर। हुन्छ, उहाँहरूसँग पनि हुन्छ। अब उनीहरू भन्दाखेरि उनीहरू पनि आफ्नो एस्पेक्टतिर उनीहरू पनि राइटै छन्, हाम्रो एस्पेक्टतिर हामी पनि राइटै छौँ जस्तो लाग्छ कि। उनीहरू लगभग कोर्स कन्टेन्टहरू त त्यही हो, तर ल तिनीहरू भन्दाखेरि आफ्नै ल, आफ्नै देशको ल पढ्दाखेरि रमाइलो लाग्छ नि त, आफ्नो देशमा कस्तो के छ, आफ्नो देशको स्थिति कस्तो छ। अब इन्डियन बोर्ड पढ्दाखेरि त लहरू पनि इन्डियन नै, अब इन्डियामा कस्तो ल छ, अब आफ्नो नेपाली सिटिजन भएर नेपाली कुराहरू नै, नेपालीमा ट्याक्स यस्तो के अडिटहरू कस्तो के छ स्थिति सब जान्न पाउँदाखेरि चाहिँ नेपाली बोर्ड पढ्दाखेरि चाहिँ आफूलाई फाइदा लागे जस्तो लाग्छ। उनीहरूलाई पनि इन्डियन बोर्ड नै राम्रो लाग्छ। अब आफ्नो जुन छ त्यो एस्पेक्ट त सबलाई राम्रो लाग्छ, आफ्नो स्कोपहरू अब त्यस्तो उहाँहरूलाई लाग्छ। र त्यसको खासमा कस्तो के लाग्छ भनेर चाहिँ कुराकानी हुँदैन, कस्तो पढाइ कस्तो भइरहेछ के भइरहेछ जस्तो कुराकानी हुन्छ। अब कोर्स कन्टेन्टहरू चाहिँ त्यस्तै, अब सर टिचरहरू पनि लगभग पढाउने एउटै हुनुभएकोले कोर्स कन्टेन्टहरू पनि सिमिलर त्यसरी नै गइरहेछ कि।
जस्तो एउटा सिए पढ्ने विद्यार्थीको पढाइका लागि उसको अभिभावकको भूमिका कस्तो हुन्छ जस्तो लाग्छ?
सिए पढ्दाखेरि चाहिँ अभिभावक भनेको अब त्यस्तै त्यही चार्टर्ड एकाउन्टेन्सी कोर्स गरेको तिनीहरू भए त अब सजिलो नै भइहाल्यो। बाँकी अरूले चाहिँ अरू अभिभावकहरूले चाहिँ त्यस्तो सहयोग गरेर एक्सटर्नल त्यो भित्र सब्जेक्टमा चाहिँ सहयोग गर्न सक्नुहुन्न, तर बाहिर एस्पेक्टमा आफूलाई केही सहज बनाइदिएर कतै केही जानु पऱ्यो भने त्यस्तो खासमा पढ्नु चाहिँ धेरै धेरै नै पर्छ, ल्याबहरू त गर्नुपर्छ। तर त्यसको लागि अब अरूतिर चाहिँ माइन्ड डाइभर्ट गरिदिने काम चाहिँ घरबाट गर्नु भएन। अभिभावकहरूले त्यसरी चाहिँ सहयोग गर्न सक्छन्, तर जुन एकाडेमिक कोर्सतिर छ त्यतातिर चाहिँ अब चार्टर्ड एकाउन्टेन्सी कोर्सतिरै भएका अभिभावक यदि छन् भने तिनीहरूले मात्र सहयोग गर्न सक्छन्। बाँकी अब अरूले चाहिँ त्यस्तो कोर्सभित्र त्यस्तो केही त्यो चाहिँ विद्यार्थी आफैले नै मेन्टेन गर्नुपर्ने हुन्छ।
अहिले महेन्द्रनगरमा चाहिँ पढाइ हुँदैन सिएको?
सिएको महेन्द्रनगरमा त्यस्तो छैन सिएमा।
वरिपरि नजिकमा पनि छैन?
अँ छैन, यतैतिर काठमाडौँ नै सुनेको थिएँ मैले, काठमाडौँ नै आएँ त्यसपछि इन्स्टिट्युट।
जस्तो महेन्द्रनगरबाट महेन्द्रनगरमै पढिरहेको मान्छे, महेन्द्रनगरमै +2 सकेको मान्छे काठमाडौँ आएर पढिरहनु भएको छ, त्यो माथि सिए पढिरहनु भएको छ, काठमाडौँको बसाइ चाहिँ समग्रमा कस्तो छ?
काठमाडौँको बसाइ त्यसरी अब म चाहिँ अब मेरो यतातिर रिलेसनसिप कोही पनि कसै त्यस्तो कोही रिलेसनमा पर्ने कोही पनि बस्दैन। म चाहिँ अहिले कोठा लिएर बसिरहेको छु होइन। तर त्यसमा मलाई अब आफ्नो कोठामा बस्दाखेरि हल्का टाइम मेन्टेन गर्न चाहिँ हल्का अप्ठ्यारो भइरहेछ। तर यो जुन अब खानासाना बनाउने तिनीहरूमा मात्र टाइम मेन्टेन गर्न चाहिँ गाह्रो हुन्छ। तर यो जुन अब घरमा बस्दाखेरि अब जुन घरको कुनै प्रब्लम आइपर्छ, कतिखेर के आइपर्छ या फाइनेन्सियल प्रब्लम आइपर्छ, त्यो कुराहरूबाट चाहिँ मुक्त भइन्छ कि जे होस् यहाँ आएपछि आफ्नो पढाइतिर मात्र कन्सन्ट्रेट भएर यो चाहिँ एउटा फाइदा हो। बाँकी अरू अब कुनै बेला केही प्रब्लम परिहाल्यो भने आफूलाई साथ दिने त्यस्तो कोही हुन्न, त्यो चाहिँ एउटा डिमेरिट भइरहेछ कि। तर अब अर्को मेरिट चाहिँ अब घरको फाइनेन्सियल प्रब्लम या केही पनि प्रब्लम छ त्यहाँबाट चाहिँ आफूलाई त्यस्तो केही टेन्सन मुक्त चाहिँ जस्तो लाग्छ कि। यहाँ आफ्नो पढाइतिर।
अहिले कहाँ बसिरहनु भएको छ तपाईँ?
म अहिले किर्तिपुर बस्छु।
किर्तिपुरदेखि पुतली सडकसम्म तपाईँ बिहान आउनुहुन्छ?
हजुर, त्यहाँ त्यतिखेर टाइम लस हुने हुँदाखेरि अब बसमा पनि हल्का केही आफूले त्यस्तो केही नोटहरू बनाएर त्यहाँ पनि केही पढ्दै गर्नुपर्ने हुन्छ कि, नत्र सिएमा अब आउँदाखेरि नै कस्तो टाइम आधा घन्टा 45 मिनट जति लागिहाल्छ, जाँदाखेरि त झन् कतिखेर जाम हुन्छ, बसमा नै जानुपर्ने हो फेरि। त्यतिखेर अब आफूलाई चाहिँ यदि टाइम मेन्टेन गर्नु छ भनेपछि चाहिँ अब त्यतिखेर पनि हल्का केही आफूलाई यदि सहज हुने तरिकाले पढ्न सकिन्छ भने त्यतिखेर पनि पढ्ने जस्तो वातावरण मिलाउनुपर्छ कि। अब बाँकी टाइम एकाडेमिक क्लासमा अब कलेज आएपछि हामीले टाइम धेरै लगभग अब कोर्स पनि भ्याउनु पऱ्यो। कोर्स भ्याउँदाखेरि अब त्यसको लागि कलेजमा पनि टाइम धेरै जान्छ। घर गएर के गर्दाखेरि टाइम त्यस्तो लस हुने हुँदाखेरि टाइमलाई चाहिँ एकदम मेन्टेन गर्नुपर्ने हुन्छ कि टाइम मेन्टेन गरेर चाहिँ लानुपर्ने हुन्छ क्याप टू पढ्दाखेरि चाहिँ।
जस्तो अहिले तपाईँको बिहानदेखिको बेलुकासम्मको दैनिकी सुनाइदिनुहोस् न हामीलाई, कति बजे उठ्नुहुन्छ, कति घन्टा पढ्नुहुन्छ, कतिखेर खानुहुन्छ, कति सुत्नुहुन्छ, यी कुराहरू सुनाइदिनुहोस् न।
म भन्दाखेरि खासमा म एउटा साथीसँग बस्छु, मेरो रुममेट छ। अनि त्यहाँ म बिहान चाहिँ उठ्ने भनेको 4 या 4:30 त्यस्तोतिर हो मेरो। अनि उठ्ने बित्तिकै चाहिँ हल्का केही रिभिजन गर्नुपर्ने छ या पहिला केही पढेको छ भने त्यो गऱ्यो। अनि त्यहाँबाट त्यसपछि पढाइको अनि तयार सयार भयो कलेजको लागि। तयार भएर आउँदाखेरि अब ठ्याक्क अब यहाँ 6:30 बजे पुग्नुपर्ने हुन्छ। अब त्यसको लागि यस्तै 5:45 बजीतिर गाडी समात्नु पर्छ। त्यतिखेरसम्म त्यही रिभिजन 1 घन्टा जति या आधा घन्टा जति टाइम पुग्छ त्यति गरेर अब तयार सयार भएर आउनु पऱ्यो कलेज। कलेजमा आएपछि अब त्यही कलेजको कहिले लगभग 4 पिरियड हुन्छ डेली जस्तो, कहिलेकाहीँ 5 पिरियड हुन्छ। अब त्यो 4 पिरियड भएको दिन या 5 पिरियड भएको दिन अब त्यहाँबाट घर गएर खानासाना पकाउँदाखेरि अब या त साथीको पालो हुन्छ या त आफ्नो अनि पकाएपछि अनि त्यसपछि पढ्न त्यतिखेर अब अर्को पालो छ भने आफूले त्यतिखेर पनि पढ्दै गर्ने हो। अनि पढ्दाखेरि अब आफूले पछि बेलुका आफ्नो खाना पकाउने टाइममा पनि एकातिर खाना पाक्दै गर्छ। हाम्रो डिस्कसन पनि अब जुन साथी छ त्यो पनि सिए हो, मसँगै सिए पढ्दै गरेको साथी हो। अनि त्यो डिस्कसन चल्छ। अनि त्यहाँबाट त्यसपछि अब हजुर।
दुवैजना एउसीमै पढ्ने हो?
अनि त्यहाँपछि पछि चाहिँ लगभग यस्तै 11 बजीतिर अब आफ्नो हेल्थलाई पनि एकदम ध्यान दिनुपर्ने हुन्छ के फेरि अब टाइममा सुत्नु पऱ्यो, टाइममा सबै गर्नु पऱ्यो। 11 बजीतिर चाहिँ लगभग सुत्छु। मेरो नर्मल सुत्ने टाइम भनेको 11 बजीतिर हो।
जस्तो सँगै सिए पढ्ने नै साथी हुँदाखेरि चाहिँ के सहज हुने भयो, डिस्कसन यताउता दिमाग अन्ततिर नजाने भयो वा यस्तो खालको सहजपना चाहिँ हुनुभयो।
हजुर, डिस्कसन। हजुर, त्यस्तै सहज भइरहेछ। अब साथी त्यस्तो साथी पनि सिए नै पढ्ने हुँदाखेरि चाहिँ अब यदि ऊ अरू केही पढ्थ्यो भने त उसलाई कस्तो छ सिए त्यसको बारेमा केही थाहा नहुन सक्थ्यो, उसले केही मेरो माइन्ड डाइभर्ट गर्न या केही गर्न सक्थ्यो, तर उसले पनि बुझेको छ। अब त्यसको भन्दाखेरि जे सहज भइरहेछ।
त्यस्तो औसतमा चाहिँ कति घन्टा पढ्नुहुन्छ तपाईँहरू?
औसतमा भन्दाखेरि 7 या 7.5 भन्दा घन्टाको एभरेजको दिइरहेको छु मैले आफ्नो पढाइलाई।
त्यति चाहिँ इनफ छ।
इनफ भन्दाखेरि अब अहिलेलाई इनफै छ लगभग भन्दाखेरि। अब टाइम पनि पुग्दैन कि त्यो भन्दाखेरि चाहिँ एकाडेमिकले कलेजमा जुन पढाइ हुन्छ त्यसको लागि चाहिँ अब आफूले लगभग म्याक्सिमम् टाइम चाहिँ आफूलाई माइन्ड डाइभर्ट नगरिकन म्याक्सिमम् टाइम चाहिँ पढाइलाई नै दिनुपर्ने हुन्छ। बाँकी अरू यस्तो फेसबुक सेसबुक यता केही त्यतातिर चाहिँ ध्यान नलगाएपछि अब जुन माइन्ड पढ्दाखेरि चाहिँ माइन्ड कन्सन्ट्रेट हुनु पऱ्यो। त्यहाँपछि अरू टाइममा लगभग खाना खाने टाइम तिनीहरू एकछिन रेस्ट या केही आफूलाई माइन्ड रिफ्रेस गर्नु छ एकछिन 5-10 मिनट त्यस्तो चाहिँ लिन सकिन्छ। अरू टाइममा चाहिँ लगभग पढ्नु नै पर्छ।
त्यसो तपाईँलाई म टपर भएको नाताले सोधिरहेको छु, पढ्न चाहिँ खास कसरी पढ्दो रहेछ? त्यो इफेक्टिभ स्टडी भन्छ नि, कस्तो हुन्छ त्यो?
पढ्न आफूलाई जस्तो सहज हुन्छ, जस्तै अब कसैलाई हुन्छ नि केही उठेर पढ्न या बसेर पढ्न कसरी पढ्न सहज हुन्छ। खासमा म पढ्ने चाहिँ टेबल अगाडि राखेर त्यसरी पढ्ने गर्छु होइन। अब टेबल अगाडि राखेर पढ्दाखेरि एउटा फाइदा के हुन्छ भन्दाखेरि आफूलाई पोस्चरमा राख्न सकिन्छ होइन, त्यसले आफ्नो शरीरलाई पनि फाइदा गरिरहेको हुन्छ एक त। अनि त्यहाँपछि निन्द्रा जुन हुन्छ नि, अब एक त राति पनि अबेलासम्म कुनै दिन बसिन्छ होइन, अब त्यस्तै पढ्नु परिहाल्यो भने अब बिहान दोस्रो दिन अब गर्दाखेरि चाहिँ निन्द्रा लाग्ने जुन हुन्छ नि, अब केही अरू बसेर या केही गर्दाखेरि हल्का अल्छी जस्तो लाग्छ। अब टेबलमा पढ्दाखेरि चाहिँ आफूलाई जे होस् निन्द्रा लाग्ने तिनीहरू चाहिँ ऊ हुँदैन कि। अब पढ्न थालेपछि चाहिँ अब केही खटाखुटुक यता केही ध्यान नदिने, एकदम कन्सन्ट्रेट भएर चाहिँ जे पढिरहेको छ त्यसलाई म्याक्सिमम् ग्र्याब त्यसबाट गर्न सक्नु पऱ्यो कि। त्यसरी चाहिँ इफेक्टिभ पढाइ हुन्छ। ग्र्याब चाहिँ म्याक्सिमम् गर्नु पऱ्यो। त्यहाँपछि अब कोर्सको कन्टेन्टहरू धेरै हुन्छ, अनि त्यसको लागि चाहिँ हामीले रिपिटेटिभ स्टडी चाहिँ गर्नुपर्ने हुन्छ कि।
जस्तो कतिलाई चाहिँ कन्सन्ट्रेसनै नहुने वा 45 मिनट 1 घन्टा पढिसकेपछि दिमागले अन्य कुरा खेल्न थाल्ने यस्तो खालको हुन्छ नि, तपाईँलाई हुँदैन यस्तो?
हजुर, त्यस्तो 11-12 या यस्तै पढ्दाखेरि हुन्थ्यो त, तर जब म सिए पढ्न थालेँ नि त्यहाँपछि पनि सुरु सुरुमा त हुन्थ्यो, त्यसपछि चाहिँ अब कन्टिन्युसली लेभल गरेपछि जुन त्यो बानी बस्छ कि यतातिर ध्यान नजाने, अब त्यो आफूलाई माइन्ड बाहिर गइरहेछ भने पनि त्यसलाई समातेर के अब आफूलाई त्यो सपनामा जुन छ नि आफ्नो सपना हुन्छ नि त, अब सिए भनेको त एउटा सपना नै हो, सपनै बोकेर आएको मान्छे, त्यसपछि त्यो सपनालाई ध्यान दिएर चाहिँ दिमाग बाहिर जानुहुन्न भनेर चाहिँ आफूले कन्सन्ट्रेट चाहिँ त्यो बाहिर गए पनि त्यसलाई फेरि आफ्नो कन्ट्रोलमा ल्याउनुपर्छ कि। त्यो कन्ट्रोलमा ल्याउँदाखेरि अनि त्यसपछि कन्ट्रोलमा ल्याउने पहिला अब सुरु सुरुमा त गाह्रो नै हुन्छ कन्ट्रोलमा ल्याउनु, बिस्तारै त्यसको लागि पनि बानी पर्छ कि।
जस्तो अहिले तपाईँले एकाडेमी अफ कमर्समा पढिरहनु भएको छ, एओसीका राम्रो पक्ष वा नराम्रो पक्ष दुईटै भन्नुपर्दाखेरि चाहिँ के के छन्?
हजुर, एओसीको राम्रो पक्ष भन्दाखेरि अब एओसीमा टिचरहरू या जो हुन्छ नि डाइरेक्टर या जस्तो पढाइ हुन्छ एकाडेमिक क्वालिफिकेसन मटेरियलहरू जे आफूले आफ्नो सेयर प्रब्लमहरू सेयर गरिन्छ कि, जस्तै प्रब्लम केही छ मानौँ मेटेरियलहरू केही प्रोभाइड भइरहेको छैन, कोर्सहरू ढिलो गइरहेछ या टिचरहरू कोही ऊ भइरहेछ भनेपछि चाहिँ हामीले सिधै हाम्रो दिपक सर एमडीसँग गएपछि हाम्रो त्यो प्रब्लमहरू चाहिँ एकैछिनमा सल्भ भइहाल्छ होइन। त्यहाँपछि क्वेरिजहरू पनि राख्दाखेरि अब केही आफूले केही पढ्दाखेरि असहज भइरहेछ कसरी पढ्ने त्यो राख्दाखेरि पनि सबै डाइरेक्सनहरू दिनुहुन्छ। अनि त्यहाँबाट टिचरहरू पनि एकदम फ्रेङ्कली हुनुहुन्छ, रेस्पोन्स राम्रो दिनुहुन्छ। अनि त्यो भन्दाखेरि आएर पढ्यो नि त्यसमा कुनै त्यो डिस्टर्बेन्स नै हुन्न कि, आफूले राम्ररी पढ्यो भनेपछि चाहिँ अब राम्रो पढ्ने इन्भाइरोमेन्ट पनि अब कलेजमै बसेर पढ्ने इन्भाइरोमेन्ट पनि क्रिएट गराइराख्नु भयो सरहरूले, लाइब्रेरी कलेजकै उतातिर सबै मेटेरियलहरू प्रोभाइड गर्नुहुन्छ। अब नराम्रो पक्षहरू भन्दाखेरि त्यस्तो खासै नराम्रो पक्षहरू एओसीको मैले अब खै आफू पढेर हो कि त्यस्तो नराम्रो पक्षहरू त म एओसीमा त्यस्तो केही देख्दिनँ।
जस्तो आज तपाईँले एओसीको विद्यार्थी भइरहँदाखेरि चाहिँ एओसीले दिएको कुराहरूबाट सन्तुष्ट हुनुहुन्छ?
हजुर, म एकदम सेटिस्फाइड नै छु।
जस्तो तपाईँले आजको टेलिभिजन कार्यक्रममा जसरी तपाईँले दिपक सरको अन्तर्वार्ता हेरेर सिए पढ्ने इच्छा गर्नुभएको थियो, सिए पढ्ने निर्णय गर्नुभएको थियो, आज तपाईँसँगको अन्तर्वार्ता हेरेर कसैले सिए पढ्न एओसी जान्छ भने चाहिँ अन्याय हुँदैन?
हजुर हजुर हजुर, हुँदैन एकदम। म एओसी चुज गर्ने विद्यार्थीहरूलाई अन्याय भन्ने कुरा केही पनि हुँदैन। एओसी एकदमै आफूमा अब सपना देख्ने काम चाहिँ आफ्नो आफ्नो हो, सपना त्यसलाई पुरा गर्नलाई गाइडेन्स चाहिँ एओसीले दिन्छ कि। एओसी मिन्स एओसी चाहिँ एउटा माध्यम हो कि आफ्नो सपनालाई एचिभ गराउन मद्दत गर्ने।
भनेको त्यो तपाईँको सपनालाई साकार बनाउने अभियानमा चाहिँ एओसी कोसे ढुङ्गा नै साबित हुन सक्छ।
हजुर,
सो महेन्द्रनगरमा तपाईँ जब पढ्नुहुन्थ्यो, काठमाडौँका सिए इन्स्टिट्युटका बारेमा के सुन्नुभएको थियो वा समग्र सिए कोर्सका बारेमा के सुन्नुभएको थियो?
काठमाडौँको सिए इन्स्टिट्युट भन्दाखेरि मैले खासमा अब त्यतिखेर पढ्दै गर्दाखेरि त अब मैले डक्टरमा एमबिबिएसमा दिन्छु भनेर सोचिरहेको थिएँ, तर त्यसपछि सिए इन्स्टिट्युटको बारेमा त सुनेको थिएन, तर सिए भनेको के हो कस्तो त्यो चाहिँ सुनिरहेको थिएँ। इन्स्टिट्युटको बारेमा चाहिँ जब मैले इन्टर पास गरेँ त्यसपछि चाहिँ मैले जब त्यो एमबिबिएसको इन्ट्रान्स प्रिपरेसन गरेर दिइसकेपछि खासै त्यस्तो राम्रो त इफेक्टिभ त भएन होइन। त्यसपछि मैले सिए नै पढ्छु जस्तो लागिरहेको थियो। अनि सिए त्यसपछि मैले इन्स्टिट्युटहरू कस्तो छ के छ भन्दाखेरि त्यसपछि मैले इन्क्वायरी गर्न सुरु गरेको थिएँ।
त्यसरी चाहिँ तपाईँ एओसी नै पढ्ने निर्णय गर्नुभयो, एओसी नै पुग्नुभयो।
हजुर हजुर।
त्यस्तो आजका दिनमा एओसीका फ्याकल्टीहरू कस्तो पाउनु भएको छ? क्याप 1मा पढाउने फ्याकल्टीहरू र क्याप 2मा पढाउने फ्याकल्टीहरू?
क्याप 1 र क्याप 2 भन्दाखेरि क्याप 1मा पढाउने टिचरहरू अब कुनै त सब्जेक्टहरू नै फरक भएकोले टिचरहरू पनि लगभग क्याप 1को टिचर र क्याप 2को टिचर फरक छन्। क्याप 1मा पढाउने टिचरहरू कुनै सिमिलर हुन्छ, तर क्याप 2मा लगभग नयाँ हुनुहुन्छ। अब क्याप 1मा पढाउँदाखेरि पनि सबै टिचरहरू लगभग सबै टिचरहरूले नै राम्रै पढाएको भन्ने मलाई फिलिङ हुन्थ्यो। तर क्याप 2मा पुगेपछि त्योभन्दा नि राम्रो राम्रो टिचरहरूबाट ऊ लिन पाइरहेछ कि। अब क्याप वानमा पढ्दाखेरि अब म्याथ तिनीहरू भन्दाखेरि तिनीहरूको लागि त अब प्रोफेसनल नै त चाहिन्थेन, त्यही भएर तिनीहरूको लागि त्यस्तो खासै हुन्थेन। तर क्याप टूमा अब ट्याक्स अडिट तिनीहरू छ नि, तिनीहरूले त अब प्रोफेसनल नै रिक्वायर गर्छ कि तिनीहरू पढाउनु भनेको। अनि त्यो पढाउँदाखेरि अब प्रोफेसनल लाइफमा के कस्तो हुन्छ सबै अब सरहरू पनि एकदम एक्सपिरियन्स हुनुहुन्छ। अब उहाँहरूले अब के गर्नुपर्छ भन्दा के गर्नुपर्छ कसरी प्र्याक्टिकल लाइफसँग सान्दर्भिक भएर पढाइदिनुहुन्छ। त्यसपछि बुझ्न पनि सजिलो हुन्छ कि क्याप टूमा। क्याप वानमा पनि अब त्यस्तो हुन त बेसिक भएको भएर सजिलै थियो, तर क्याप टूमा पढ्दाखेरि पनि अब त्यस्तो प्र्याक्टिकल लाइफसँग यस्तो लिङ्क गरेर पढाउँदाखेरि चाहिँ सजिलै हुन्छ लगभग जे होस्।
यसो सिए कोर्स कति महँगो कति सस्तो तपाईँले के बुझ्नु भएको छ?
पहिला उसरी पहिला चाहिँ जब ऊ कलेज पढ्दाखेरि चाहिँ सिए कोर्स एकदमै महँगो भन्ने मैले सुनिरहेको थिएँ, तर जब मैले इन्क्वायरी गर्दाखेरि चाहिँ त्यति साह्रो महँगो चाहिँ लागेन, जे होस् सुनेको भन्दा चाहिँ सस्तै रहेछ।
भनेको मतलब त्यो महँगो त्यस्तो तपाईँले सुनेको जस्तो महँगो चाहिँ भएन।
हजुर।
कति महँगो सुन्नुभएको थियो त्यो बेला?
महँगो भन्दाखेरि 17-18 लाख जति, 20 लाख जति लाग्छ भन्ने सुनेको थिएँ।
त्यो खालको भ्रम अझै पनि छ है महेन्द्रनगरतिर?
हजुर, त्यस्तै त्यस्तै भ्रम थियो।
जस्तो तपाईँले 17-18 लाख लाग्ने कोर्स चाहिँ लगभग 4-5 लाखमा सकिन्छ भनेर थाहा पाउँदाखेरि चाहिँ कता कता विश्वास गर्न असहज लागेन?
हो, त्यतिखेर चाहिँ विश्वास गर्न चाहिँ असहज लागिराखेको थियो। त्यसपछि अब जुन फी सेड्युल तिनीहरू सब हेऱ्यो नि, त्यसपछि चाहिँ जे होस् जे भनेको चाहिँ त्यो सत्य नै रहेछ भन्ने जस्तो लाग्यो।
भनेको मतलब चाहिँ सिए कोर्स 4-5 लाखमा सकिनु महँगो होइन।
होइन जस्तो लाग्यो मलाई चाहिँ।
जस्तो तपाईँले एमबिबिएस पछाडि जुन सिए पढ्ने भनेर चाहिँ गर्नुभयो, यस्ता साथीहरू धेरै हुनुहुन्छ है जो चाहिँ प्लस टूमा साइन्स पढ्नुहुन्छ, एमबिबिएस वा इन्जिनियरिङ गर्छु भनेर पछि सिए पढ्नतिर आउनु भएकोहरू चाहिँ
हजुर। हजुर। हजुर।
त्यस्तो विद्यार्थीहरू धेरै हुनुहुन्छ होइन?
त्यस्तो झन् साइन्सबाट अब सिजन जब त्यो जुन साइन्सबाट इन्टर गरेकाहरू तिनीहरूले चाहिँ इन्जिनियरिङ र सुरुको उनीहरूको एटेम्प्ट भनेको इन्जिनियरिङ या एमबिबिएस फोकस भनेको त्यही नै हुन्छ। तर त्यसपछि चाहिँ कुनै कोहीहरूलाई विश्वास लाग्यो कि म मानौँ अर्को वर्ष निकाल्न सक्छु या अर्को वर्ष निकाल्न सक्छु, तिनीहरूले चाहिँ उ गर्न ट्राई गर्न सक्छन्। तर जो चाहिँ अब लाग्यो यस्तै रहेछ नाम निस्किन भन्ने जस्तो लाग्नेहरू चाहिँ जुन अफ सिजनहरू सिजन हुन्छ नि, जुन ब्याचमा चाहिँ लगभग साइन्सहरू देखिन्छन् कि साइन्सबाट आएकाहरू देखिन्छन्।
ए भनेको मतलब यो सबैतिर ट्राई गरिसकेपछि लगभग अब भएन भनेपछि सिए पढ्नेहरूको सङ्ख्या धेरै छ।
हजुर। हजुर।
हामीले ट्रेन्ड हेर्दाखेरि सफल हुने पनि तिनै विद्यार्थी बढी छन् है, तपाईँले त्यो बुझ्नु भएको छ?
हजुर। त्यस्तै अब टिचरहरू पनि जुन हुनुहुन्छ उहाँहरूले पनि त्यस्तै त्यस्तैबाट फ्याकल्टीबाट आएको कुरा गर्नुहुन्छ होइन। अब मैले पनि देखेँ पनि त्यस्तै सफल हुने विद्यार्थी त्यस्तै साइन्स नै पढेकाहरू हुन्छन्। किनभने अब साइन्स पढ्नेहरूको चाहिँ जुन इन्टर पढ्दाखेरि नै उनीहरूको पढ्ने बानी लागिसकेको हुन्छ कि साइन्स पनि अब आफ्नो बेलाको मतलब इन्टर पढ्दाखेरिको टफै हो, एउटा टफेस्ट वानमा पर्छ। त्यतिखेर पढ्ने बानी बसिसकेको हुन्छ कि कसरी पढ्ने के पढ्ने भनेर। त त्यसपछि सिए प्रोफेसनमा आएपछि चाहिँ त्यही बानीलाई चाहिँ त्यसपछि फेरि अझै सिएमा उ गर्ने हो, त्यसलाई नै बढाउने हो कि। अब कमर्स पढ्नेहरूको अब हुन त अब कोही ल्याबोरियस नै हुन्छन् होइन कमर्स पढ्नेहरू, तर मेजोरिटीहरू चाहिँ अब कमर्स सजिलो छ यस्तै छ भनेर चाहिँ लगभग त्यति त्यति चाहिँ पढ्ने बानी बसेको हुन्न कि कमर्स पढ्नेहरूको। साइन्स पढ्नेहरूको अब त्यसरी बानी बसिसकेको हुनाले पढ्नलाई चाहिँ केही सहज हुन्छ कि आएपछि सिए कोर्समा आएपछि।
भनेको मतलब त्यो 11-12मा मेहनत गर्ने बानी बसेर हो।
हजुर। अब एमबिबिएसको लागि पनि प्रिपेरेसन गर्दाखेरि पनि त्यस्तै चाहिन्छ कि आफू त्यसको लागि पनि मेहनत एकदमै चाहिन्छ। अनि त्यो मेहनत गर्दाखेरि पनि कस्तो मेहनत चाहिँदो रहेछ भन्ने कुरा ऊ भइसकेको हुन्छ कि। अब सिए पनि अब सिए बन्नलाई पनि त्यस्तै मेहनत चाहिने हुँदा चाहिँ अब त्यही अनुसारले मेहनत गर्नुपर्छ भन्ने बानी चाहिँ बसेको हुन्छ कि।
जस्तो अहिले तपाईँले क्याप टू पढ्दै गर्दाखेरि चाहिँ सिएको बारेमा अरू के के सुन्नु भएको छ? जस्तो क्याप थ्रीमा के हुन्छ भनेर सुन्नु भएको छ, वा सिए भइसकेपछि मेरो स्कोप, मेरो मार्केटमा मेरो उपस्थिति कस्तो हुन्छ भनेर सुन्नु भएको छ वा बुझ्नु भएको छ?
खासमा अब क्याप 2 सिए कोर्समा चाहिँ क्याप 2 पास गरेपछि पछाडि हेर्नु पर्दैन जस्तो कुरा गर्नुहुन्छ सरहरूले सुनाउँदाखेरि चाहिँ। अब क्याप 2 पास गरिसकेपछि हाम्रो आर्टिकलसिप सुरु भइहाल्छ, इन्टर्नसिपहरू। त्यहाँ त्यो गर्दाखेरि चाहिँ एकदमै रमाइलो हुने कुरा सुनाउनुहुन्छ कि पछि पनि अब राम्रो जब पनि सिएहरूलाई राम्रो प्रायोरिटी दिन्छ कि जता पनि भन्दाखेरि अब त्यही पछि पनि राम्रै हुने कुरा बताउनुहुन्छ। अब त्यहाँ के भन्छ इन्टर्नसिपमा त एकदम रमाइलो हुन्छ, जे होस् गर्दाखेरि चाहिँ प्र्याक्टिकल लाइफमा सुरु सुरुमा घुस्दाखेरि राम्रो हुन्छ भन्ने कुरा गर्नुहुन्छ कि अब क्याप 2 पास गरिसकेपछि चाहिँ। अब क्याप 3मा चाहिँ आफैले चाहिँ पढ्ने बानी बस्छ। क्याप 3मा चाहिँ टाइम म्यानेज गर्न अब दिनभरि इन्टर्नसिप हुन्छ, अब 10 to 5 या त्यस्तै। अब बिहान बेलुका मात्र आफूलाई टाइम हुन्छ, त्यसमा पनि अब थाकेको यताउति, त्यसमा टाइम म्यानेज गर्न चाहिँ क्याप 3मा गाह्रो हुन्छ चाहिँ भन्ने कुरा चाहिँ गर्नुहुन्छ कि सरहरूले।
त्यस्तो सिएको मार्केटमा तपाईँ सिए भइसकेपछि तपाईँको स्कोप कस्तो हुन्छ वा तपाईँको मार्केट कस्तो हुन्छ भन्ने सुन्नु भएको छ वा बुझ्नु भएको छ?
सिए हुँदाखेरि हामीले सिएको स्कोपहरू त धेरै छन्। अब सिए हामीले जता ब्याङ्कतिर या कतैतिर कुनै अडिट फर्मतिर पनि हामीले जब गर्न सक्छौँ या आफैले अडिट फर्म पनि खोल्न सक्छौँ। भन्दाखेरि अब त्यसको लागि चाहिँ सिए भइसकेपछि चाहिँ हामीले आफ्नो स्कोपको लागि धेरै मेहनत गर्नुपर्ने, धेरै मेहनत गर्नु पर्दैन जस्तो कुरा सुनिएको छ। भन्दाखेरि चाहिँ अब सिए पास गरिसकेपछि यो आफूले जब खोज्ने हुन्छ नि, अब कुनै एमबिए या केही गरेका मान्छेहरूले अब ब्याङ्कमा त्यहाँ गर्नको लागि एप्लाई या केही गर्नुपर्छ त, तर त्यो सिए बनिसकेपछि चाहिँ त्यस्तो साह्रो मेहनत चाहिँ गर्नु पर्दैन। एकैचोटि ठुलो पोस्ट, राम्रो पोस्टमा चाहिँ आफूले ऊ पाउने ऊ सम्भावना हुन्छ या पाइन्छ जस्तो कुरा सुनिएको छ सरहरूबाट।
भनेको त्यो ठाउँसम्म पुग्नका लागि अहिले तपाईँले एओसीमा जुन खालको मेहनत गरिरहनु भएको छ वा आफू जुन खालको मेहनत गरिरहनु भएको छ, तपाईँको सपना पुरा हुन्छ भन्नेमा चाहिँ विश्वस्त हुनुहुन्छ?
अनि त्यो विश्वास त विश्वास भन्ने कुरा अब आफूले मनमा विश्वास भएन भने कुनै पनि कुरा एचिभ गर्न सकिनँ कि। त्यसको लागि म पछि सिए चार्टर्ड एकाउन्टेन्ट बन्छु भन्ने चाहिँ मनमा विश्वास चाहिँ छ।
जस्तो आजको दिनमा तपाईँ आइक्यान बोर्डको सिए पढिरहनु भएको छ, कतिको अपडेट हुनुहुन्छ नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले अरू सिए बडीहरूसँग, अरू देशका बडीहरूसँग गरेका एग्रिमेन्टहरूका बारेमा, एमओयुका बारेमा अपडेटेड हुनुहुन्छ? नेपालको सिए कता कता मान्यता प्राप्त हुँदैछ वा विदेशमा कतिको मान्यता छ भन्ने कुरा थाहा छ?
एउटा अस्ट्रेलियामा पनि त्यसको इन्टर्नसिप गर्न पाइन्छ भन्ने कुरा चाहिँ मैले कता सुनेको थिएँ, तर त्यस्तो भन्दाखेरि अब अस्ट्रेलियामा चाहिँ त्यही आइक्यानको अस्ट्रेलियामा चाहिँ त्यस्तै इन्टर्नसिप गर्न पाइन्छ भन्ने कुरा त्यो चाहिँ सुनेको थिएँ। अरू त्यो खासै अपडेट त छैन।
त्यसमा चाहिँ खासै अपडेट हुनुहुन्न। हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you sir.
आदरणीय दर्शकहरू, हुनुहुन्थ्यो सन्तोष चौधरी, जो एकाडेमी अफ कमर्समा पढिरहनु भएको छ, आइक्यानका विद्यार्थी हुनुहुन्छ र नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले गत परीक्षामा सञ्चालन गरेको परीक्षामा उहाँले फोर्थ ऱ्याङ्क ल्याउन सफल हुनुभएको थियो। र विगतका केही श्रृङ्खलाहरूदेखि हामी निरन्तर रूपमा सफलताका कथाहरू जोडिरहेका छौँ। चार्टर्ड एकाउन्टेन्सीको परीक्षामा उत्कृष्ट भएका विद्यार्थीहरूलाई हाम्रो स्टुडियोसम्म निमन्त्रणा गरेर उहाँसँग पढ्ने टेक्निकहरू बुझिरहेका छौँ, पढाइका बारेमा कुराकानी गरिरहेका छौँ, समग्र सिए कोर्सका बारेमा कुराकानी गरिरहेका छौँ। आजको यो श्रृङ्खला यहीँ सकिन्छ। भोलि नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते। सिए सरोकारका साथमा
CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu.
Prime CA, Naya Baneshwar.
Academy of Commerce, Ram Shahapath, Putali Sadak, Kathmandu.
Gurukul CA, committed to excellence, Bagbazar, Kathmandu. Chaitanya Institute of Management, Shankhamul, New Baneshwar, Kathmandu. Maryland Applied CA Academy, Biratnagar, Morang.
National College of Accountancy, Kathmandu.
समृद्ध अर्थतन्त्रको अभियानमा हाम्रो फरक रफ्तार, आर्थिक क्षेत्रका मुद्दाहरूमा सटिक सवाल जवाफ कार्यक्रम अर्थ सरोकार।